हामी विभिन्न राजनीतिक कार्यक्रममा सहभागी हुँदै जाँदा हामी राजनीतिक कार्यक्रमले मात्रै अहिले पुग्दैन समाजमा। हामी दलीय कुरा बढी गर्छौँ, राजनीतिक सत्ताका भावना कुरा बढी गर्ने गर्छौँ, त्यसले मात्रै पुग्दैन। देशको आवश्यकता के हो, आधारभूत कुरा के हो, यहाँको आवश्यकता के हो भन्ने बारेमा हामीले ध्यान पुर्याउन नसक्दाखेरि अहिले विभिन्न ढङ्गले विभिन्न स्वरहरू बाहिर सडकमा आउने गरेका छन्। देशको आवश्यकता के हो अब भनेर हामीले पहिचान गर्न आवश्यक छ। त्यसरी देशको आवश्यकता पहिचान गरेर यो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। हामी यो कार्यक्रमलाई तसर्थ मैले धेरै महत्त्वपूर्ण कार्यक्रम भने, किनभने हामी यहाँ प्राकृतिक स्रोत र साधनलाई प्रयोग नगरिकन हाम्रो देश समृद्धि हुन सक्दैन। हाम्रो राजनीतिक रूपमा थुप्रै उपलब्धि हासिल भए तापनि देशले समृद्धिमा आएको छ। समृद्धिको आधारहरू के के हुन् भन्ने बारेमा हाम्रो राजनीतिक तहबाट, विभिन्न सरकारका तहबाट हामी सबैले विभिन्न क्षेत्रबाट त्यो समस्याको समाधान गर्ने दायित्व हाम्रो हो। त्यो दायित्व पुरा गर्ने ढङ्गले भले एउटा क्षेत्र होला, अहिले वन क्षेत्रबाट, कृषि क्षेत्रबाट हामी यसलाई पुरा गर्न कोसिस गरौँला। तैँले अरू पनि थुप्रै क्षेत्र छन्, तर उहाँले थालनी गर्नुभएको छ। यो कार्यक्रम त्यो अर्थमा मैले धेरै महत्त्वपूर्ण ठानेको छु। म अस्ति नै एउटा कार्यक्रममा यहाँ आएको थिएँ। यहाँ जनप्रतिनिधि साथीहरूसँग मेरो भेट भयो। मुख्य अध्यक्षज्यूले मलाई यहाँ धेरै यो प्लान्ट देखाउनु भयो, जैविक मल उत्पादन कसरी गर्ने भन्ने बारेमा मलाई थोरै जानकारी थियो। अझै मैले फिल्डमा यहाँका विज्ञजीहरू पनि त्यो बेला आइपुग्नु भएको रहेछ, उहाँले धेरै सुनाउनु भयो र मैले धेरै ठाउँमा भेटघाट गर्ने क्रममा यो मलको बारेमा धेरै व्याख्या र चर्चा गरेँ र मलाई खुसी लाग्यो पनि। अहिले हामी सबभन्दा बढी रासायनिक मलबाट पीडित छौँ। यहाँले कसरी बुझ्नुभएको छ? त्यो त मान्छेको संस्कार बनेको हाम्रो कृषि जीवनमा। हामी हाम्रो यहाँको लोकल उत्पादन, हाम्रो जैविक मललाई, हाम्रा कम्पोस्ट मलहरूलाई हामीले प्रयोग गर्न छोडिसकेका छौँ। हामी त रासायनिक मलको प्रयोगले हाम्रो माटोको विनाश भएको छ। माटोमा भएका सबै जैविक तत्त्वहरू सबै मरिसकेका छन्। हामी माटोले हामीले त्यस्तो धेरै, हाम्रो माटो त मान्छे मानव जीवनको आमा हो, हामीले आमाको रक्षा गर्ने कुरा हामी सकिरहेका छैनौँ। यसलाई रक्षा गर्ने कुरा हामी जैविक मल हो, बायोचार मल हो, कम्पोस्ट मल हो, यस्ता मलको बारेमा हामी सबैले ध्यान दिन जरुरी छ। तसर्थ यो मलको बारेमा हामीले जति बुझौँ यो धेरै महत्त्वपूर्ण छ र यो यहाँ मात्रै होइन, विभिन्न गाउँपालिकामा यसलाई लहरको रूपमा विकास गर्न आवश्यक ठानेको छु। तसर्थ मैले यो कार्यक्रमको थालनी गर्नुभयो, यसको सफलता मात्रै होइन, यसको विस्तार पनि हुनेछ भन्ने ठानेको छु। सफलता त भयो भयो हुन्छ नै कार्यक्रमको, तर यसको विस्तार पनि हुने सङ्केत छ, किनभने विभिन्न ठाउँका जनप्रतिनिधि साथीहरू हुनुहुन्छ यहाँ। यहाँ मन्त्रीजीले बोलिसक्नुभयो, हामी धेरै विज्ञ साथीहरू हुनुहुन्छ। आफ्नो क्षेत्रमा यो कार्यक्रमको विस्तार गर्दै हामी देशैभरि हामी नयाँ सन्देश दिन जरुरी छ। तसर्थ यो कार्यक्रमको महत्त्व मैले यसरी बुझेको छु। र मैले एउटा विज्ञ साथीहरूसँग मैले भेटेको थिएँ, उहाँले एकचोटि कुरा गर्नुभयो, अहिले त झन् डढेलो मात्रै होइन, अझ प्लास्टिक जन्य वस्तु नि हामी पोल्ने गरेका छौँ। सबभन्दा खतरा स्वास्थ्यलाई त्यो रहेछ। हामी डढेलोबाट आउने धुवाहरू त हाम्रो मुखबाट नाकबाट हामीले लिन्छौँ नै, पाउँ हामी शरीरले लिने गर्छ। तर प्लास्टिक हामीले पोल्यौँ भने प्लास्टिकको धुवाँ त हाम्रो छालाबाट पनि शरीरमा प्रवेश गर्छ अरे। कति खतरा रहेछ हेर्नुहोस् त्यो। त्यसो भएर क्यान्सरको सबभन्दा कारणहरू यिनै यिनै हुन्। त्यसो यो रासायनिक वस्तु हामी मलमा प्रयोग, मल मार्फत प्रयोग भएको छ, विषादी तरकारीमा प्रयोग हुने, बालीहरूमा प्रयोग हुने विषादी मार्फत प्रयोग भएको छ। हाम्रो शरीरको सबै रसायनहरूलाई हामीसँग भएको विभिन्न हर्मोनहरूलाई त्यसले प्रभावित गरेको छ। मैले एउटा वैज्ञानिकहरूको अस्ति एउटा कार्यक्रममा मैले सहभागी भएको थिएँ। उहाँले भन्यो अब 10 वर्षपछि यो देशमा, अहिले त अझै 30-35 जना होला ओडामा क्यान्सर पीडितहरू, अब 10 वर्षपछि त्यो धान्नै नसक्ने गरी राज्यले त्यो बेहोर्नु पर्नेछ। त्यो खतरा भयावहको परिस्थिति आउने खतरा छ भनेर भन्नुहुन्थ्यो उहाँले। त्यति मात्रै भन्नु भएन उहाँले, हाम्रो रासायनिक मलको कारणले, विषादीको व्यापक प्रयोगको कारणले हाम्रो कृषि क्षेत्र धेरै कमजोर भइसकेको छ। र हामीले अहिले पनि नाटक मार्फत पनि बहिनीहरूले धेरै सुन्दर ढङ्गले अभिव्यक्त गर्नुभयो, त्यो मलाई धेरै मिठो लाग्यो। र हाम्रा यहाँका हाम्रा शरीरका सबै रसायनहरूलाई त्यसले प्रभाव पार्नेछ, हाम्रा हर्मोनहरूलाई त्यसले प्रभाव पार्नेछ र हर्मोनको प्रभावले गडबडीले स्वास्थ्यमा मात्रै गडबडी होइन कि वंश बच्चा उत्पादनमा पनि गडबडी सिर्जना हुन्छ त्यसले। अब हाम्रो फर्टिलाइजेसन क्षमता पनि घट्दै जाँदैछ नेपालीहरूको भनेर पनि ती वैज्ञानिकहरूले कुराकानी गरे। मलाई यो कुरो साँच्चै हो जस्तो लागिरहेको छ। हामी हेर्दै जाउँ, अझ वैज्ञानिक साथीहरू धेरै हुनुहुन्छ, उहाँले अझ यसको बढी व्याख्या गर्नुहोला। तसर्थ यो हामीले यो बायोमासलाई प्रयोग गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। मैले बायोचार मलको पनि कुराकानी मैले सुनेको छु, सायद यहाँ धेरै साथीहरूले सुन्नुभएको छ, त्यसलाई दोहोऱ्याउँदै ठिक होला जस्तो लागेको, नसुने हुनुहोला। बायोचार भनेको अँगार हो। अँगारलाई मलको रूपमा प्रयोग त हुँदैन, त्यो अँगार आफै मल त होइन, तर त्यो मल बोक्ने भरिया हुँदो रहेछ। त्यसले पानी र मल बिरुवालाई पुर्याउँदो रहेछ। त्यसले त्यसको आयु धेरै लामो, मलको आयु त धेरै लामो हुँदैन, त्यसले 6 महिना 1 वर्ष त्यसले बिरुवालाई मल दिन सक्छ। त्यो पानीमा भएको पानी र मल त्यसले शोषण गरेर लिन्छ र 1 किलो अँगारले 4 किलो पानी लिन सक्छ अरे। त्यो पानी खडेरी परेको बेलामा बिरुवाले फुर्सदले त्यो भान्सा कोठाबाट खाद्यान्न प्रयोग गरे चाहिँ बिरुवाले त्यो प्रयोग गरिरहने त्यो राम्रो साधन रहेछ। त्यसमा जैविक मल, बायोचार लगायतका यस्ता कैयौँ कुरा हाम्रो देशमा हामी बनाउन सक्छौँ। हाम्रो तागत छ, त्यसलाई प्रयोग गर्न सक्यौँ भने वास्तवमा हामी यो देशमा नयाँ ढङ्गले देशलाई व्यवस्थापन गर्न सक्ने ठाउँमा छौँ। हामी यति धनी छौँ प्राकृतिक स्रोत र साधनले, तर त्यो प्राकृतिक स्रोत र साधनलाई हामी प्रयोग गर्न सकेका छैनौँ र हामी बाहिर भर परेका छौँ। किन यस्तो भइरहेको छ भने मैले एउटा साइन्टिस्टको एउटा अन्तर्वार्ता सुनेको थिएँ, तपाईँले नि सायद सुन्नुभयो होला। उहाँले के भन्नुभएको थियो भन्नुहोला भने नेपालमा चाहिँ हामी नेपाल, इन्डिया लगायतका देश यो पूर्वीय दर्शनमा बढी आधारित देशहरू भए। पश्चिमा मुलुकहरूले विज्ञानलाई बढी प्रयोग गरे, साइन्टिस्टहरूले धेरै विज्ञान त्यसले धेरै ठुलो विकास गर्यो, धेरै पुँजीको विकासहरू धेरै गर्यो भने हामी चाहिँ हामीले ज्ञानको विकास त गऱ्यौँ तर विज्ञानको भरपुर प्रयोग गर्न सकिरहेका छैनौँ। त्यसो भएर हामी अलिक कमजोर छौँ। तसर्थ अहिले अबको हाम्रो बेला भनेको ज्ञान र विज्ञानलाई प्रयोग गर्ने बेला हो। पश्चिमाहरू ज्ञान खोज्दै अहिले नेपालतिर आइरहेका छन्, हाम्रो पूर्व दर्शनको खोजी गरिरहेका छन्। तसर्थ हामी पनि विज्ञानलाई बढी खोजी गर्नुपर्छ। त्यसो आज साइन्टिस्टहरूको भेला भएको हुनाले मैले तपाईँहरू वैज्ञानिकहरूलाई के भन्न चाहन्छु भने विज्ञानका धेरै तथ्यहरू छन्, प्रमाणित गरेर हामीले धेरै धेरै बुझ्नुपर्ने छ र आम जनताले विभिन्न सरकारका विभिन्न तह छन्, यहाँ सरकारका जनप्रतिनिधिहरूले त बुझेर हामी व्यवहारमा उतार्नुपर्ने आवश्यकता अहिलेको हो। त्यो आवश्यकता पुरा गर्ने गरी हामी सबैले आफ्नो ठाउँमा ध्यान दिनुपर्ने आवश्यकता महसुस भएको छ र राज्यले त सरकारले वातावरण बनाउने हो। हाम्रो गण्डकी प्रदेशको मन्त्रीज्यूले भन्नुभयो हामी कोसिस गर्छौँ होला। म प्रदेशको सभामुखको हैसियतले पनि मन्त्रीज्यूहरूसँग मुख्यमन्त्रीसँग कुराकानी गर्छु, आगामी बजेटमा कसरी व्यवस्थापन गर्ने, कृषिलाई कसरी महत्त्व दिने। साँच्चै बजेटमा त्यो धेरै महत्त्व कृषिलाई सरकारले न सङ्घले दिएको छ न प्रदेशले दिएको छ। विगतमा भएको पनि ठिक ढङ्गले प्रयोग भएको छैन भन्ने गुनासो पनि आइरहेका छन्। अब दिने कृषिमा दिने अनुदान त बायोचार मासमा दियौँ न हामीले। हामी कृषि मल उद्योगहरू हामी रासायनिक मल किन्न चाहिँ थुप्रै हामीले अनुदान दिएका छौँ। यो मलहरू किन्ने अनुदान किसानलाई हामी किन दिन सक्दैनौँ? त्यो त गाउँपालिकाले कार्यक्रम बनाउन सक्छ। यस्ता विभिन्न कार्यक्रम बनाएर हामी अगाडि बढ्यौँ भने वास्तवमा हामीले कृषिलाई रक्षा गर्न त्यसरी दिगो कृषि त्यो अर्थमा हुन सक्छ भन्ने मैले ठानेको छु। यसरी हामी अगाडि बढ्यौँ भने धेरै महत्त्वपूर्ण कामहरू हामीले गर्न सक्छौँ। मैले लामो समय लिनु, अब हामी खाना खाने बेला पनि भइसकेको छ, फेरि हामीले दोस्रो सेसन पनि सुरु हुँदैछ। धेरै साथीहरूले भनिसक्नु भएको छ, धेरै कुरा हामीले सुनिसकेका पनि छौँ। र मैले एउटा कुरा के भन्नु भने यो कार्यक्रम मार्फत एउटा सन्देश, नयाँ सन्देश जाओस्, जानै छ, गइसकेको छ। यसको सफलताको साथसाथै मैले एउटा दार्शनिकको एउटा अन्तर्वार्ता हेरेको थिएँ, सायद धेरैले हेर्नुभएको होला। अमेरिकामा केही साइन्टिस्टहरूले चाहिँ बाँदरलाई परीक्षण गरेर हेरे रे। दुईटा टापुमा फरक फरक ढङ्गले बाँदरको व्यवस्थापन गरे र एउटा एकपट्टिको टापुमा भएका बाँदरलाई चाहिँ साइन्टिस्टहरूले चाहिँ आलुलाई पानीमा धोएर खुवाउन सिकाए। आलुलाई पहिला यसै खान्थ्यो आलु, त्यसपछि बिस्तारै 2-3 महिनापछि उसले पानीमा धोएर आलु खान सिक्यो। तर अर्कोपट्टि भएको बाँदरलाई त सिकाइएको थिएन। तर केही समयपछि उतापट्टि भएको बाँदरले पनि आलु धोएर सिक्यो रे, धोएर खान सिक्यो। त्यो किन सिक्यो, कसरी सिक्यो भनेर साइन्टिस्टहरूले अध्ययन गर्दै जाँदा त्यसको कारण चाहिँ यो हावामा भाइब्रेसनद्वारा उसको दिमागबाट, उसको ब्रेनबाट त्यो भाइब्रेसन मार्फत पनि उसले सिक्दो रहेछ भने आजको यो कार्यक्रम त्यसैभरि नयाँ भाइब्रेसन दिनेछ। हामी सबै पालिकाहरूले, सरकारहरूले यो बारेमा ध्यान दिनेछन् र यसलाई अझ व्यवस्थित ढङ्गले हामी यसलाई प्रचार प्रसार अगाडि बढ्नेछौँ भन्ने भनाइ राख्दै यो कार्यक्रम सफलताको कामना गर्दै बिदा हुन्छ। हस्, धन्यवाद।
अहिले नगरी नहुने, यो काम नगरी नहुने छ। हाम्रो जीवनसँग, मानवीय जीवनसँग जोडिएको कुरा छ। तर कसैको सङ्घीय सरकारको होस्, प्रदेश सरकारको होस्, स्थानीय सरकारको होस्, त्यो कर्मचारी साथीहरूको पनि प्रायोरिटीमा, प्राथमिकतामा नपरेको विषय हो। तर विषय सबैभन्दा प्राथमिकता पर्नुपर्ने, हाम्रो जीवनसँग जोडिएको छ। यो पर्यावरणको कुरा, वातावरण अनुकूलताको कुरा हाम्रो जीवनसँग जोडिएको छ तर प्राथमिकता परिराखेको छैन। त्यो सन्दर्भमा फेकोफोन लगायत वनसँग सम्बन्धित सङ्घ महासङ्घहरूले वकालत त गरिराख्नु भएको छ, बस पैरवी गरिराख्नु भएको छ, तर यो कहाँनिर पुगिराखेको छैन, कहाँनिर यसले यो लबिङ पुगिराखेको छैन। फेकोफोनका थुप्रै साथीहरू, नेतृत्वमा त पुग्ने थुप्रै साथीहरू सङ्घीय सरकारमा अथवा प्रतिनिधि सभामा पनि पुग्नु भएको छ, प्रदेश सभामा थुप्रै पुग्नु भएको छ, स्थानीयमा त कति हो कति त्यो जनप्रतिनिधि जन्माउनु भएको छ, तर त्यहाँ पुगिसकेपछि यसले किन प्राथमिकता पाइराखेको छैन? यो प्राथमिकता पाउन कहाँनिर चुकिराखेका छौँ हामीले? पक्कै पनि आजको यो सम्मेलनले, पहिलो सम्मेलनले त्यो निष्कर्ष निकाल्नेछ। त्यो निष्कर्षका साथ अघि हाम्रो पूर्व मन्त्रीज्यूले स्वागत मन्तव्य क्रममा भन्नुभएको छ, पहिले हरियो वन नेपालको धन, अहिलेको वन डढेलोको लाग्ने काम कि भन्ने जोड्नु भएको छ। साँच्चै नै यो साँच्चै किन लागिराखेको छ? त्यति बेला किन लाग्थेन, अहिले किन लागिराखेको छ? लागिरहँदा हामी नियन्त्रण गर्न किन सकिराखेका छैनौँ? किन सकिराखेका छैनौँ? आज आउँदा पनि मैले थुप्रै ठाउँमा वन डढेलो लागिरहेको छ। त्यो वन नियन्त्रण, डढेलो नियन्त्रण गर्नलाई चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकारले भूमिका त खेलेका छौँ भन्नु पर्यो। भूमिका पनि खेल्नु भएको छ, तर प्रभावकारी भूमिका खेलेको छैन। त्यो प्रभावकारी भूमिकाको लागि पक्कै पनि आजको यो सम्मेलन, आज र भोलि हुने सम्मेलनले निष्कर्ष निकाल्नेछ। त्यसलाई यो यो चिज गर्यो भने भन्ने निष्कर्ष निकाल्नेछ। डढेलो अर्को वर्ष डढेलोमा कम आउनेछ भन्ने मलाई लागेको छ। त्यही सन्दर्भमा मैले कालीगण्डकी गाउँपालिकाको सन्दर्भ पनि जोड्न चाहन्छु। त्यो उदाहरणसँग मिलेको हुँदा हाम्रोमा पनि सबै वन अलिक थोरै भएको पालिका हो, थोरै भएको पालिका हो, तर डढेलो असाध्यै लाग्ने। योभन्दा अघिल्लो वर्ष त एकजना मानवीय त्यो डढेलो नियन्त्रण गर्ने क्रममा एउटा मानवीय क्षति पनि भयो, मानवीय क्षति पनि भयो। त्योबाट सिकेर हामी के गर्यौँ भने पूर्व मन्त्रीज्यूले पालिकाहरूले बजेट छुट्याउने बेला आएको छ, बजेट छुट्याउनु होला भन्नुभएको छ। मैले यसै चालु वर्षमा मेरो बजेट छ, करिब 21 लाखभन्दा बढी बजेट नै छ। मैले जानकारी गराउन चाहन्छु। त्यो बजेट राखेको कारण फेरि पनि भन्छु मैले। त्यो कालीगण्डकीमा हामी के गर्यौँ भने यसपटक अरू गर्न सकिया छैन। हामी राजनीतिक मान्छे टेक्निकल सपोर्ट नगरी, टेक्निकल सपोर्ट नपाई त्यो काम गर्न सकिँदैन। तर मूल रूपमा राजनीतिक मान्छेको प्रतिबद्धता चाहिन्छ नै, त्यो नीतिगत निर्णयमा चाहिन्छ नै। हामीले यसपटक कालीगण्डकीमा वन डढेलो लाउन नपाए हुँदो, लाउँदा पनि असाध्यै कम लाग्यो हुँदो भन्छ। अहिलेसम्ममा करिब एक दिन 4-5 घन्टासम्म लाग्यो, त्यसलाई हामी 4-5 घन्टाको बिचमा नियन्त्रण गऱ्यौँ। नभए अहिलेसम्म कालीगण्डकीमा डढेलो लागेको छैन। चेतना मात्रै फैलाएको छौँ हामी। लाउँदा अलि लाग्यो भने बाइचान्स लगाइहाल्यो भने पनि हामी त्यसलाई नियन्त्रण गर्ने र जसले लाउँछ, जसको माध्यमबाट लाग्छ, धेरै माध्यमबाट लागेको हुन्छ। मैले त्यो भन्दिनँ, धेरै यो अहिलेको डढेलोहरू दुर्घटनाबाट निम्तिएको भन्दा पनि माध्यमबाट प्राप्त भएको छ। त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यो माध्यमलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामी त्यही अनुसारको काम गरेका छौँ। त्यो कति सफल भइन्छ, यो वर्ष कति न्यूनीकरण गर्न सकिन्छ आफ्नो ठाउँबाट, त्यो प्रतिबद्धता चाहिँ ममा छ। र मैले चालु वर्षमा छुटेको अब हाम्रो डाक्टर आजको मुख्य केन्द्रबिन्दु रहन्छ डाक्टर अरुण लामा। करिब करिब म यो नवलपरासीबाट मैले धेरै चिजहरू सिक्ने अवसर प्राप्त गरेको छु। मध्यबिन्दुको मेयर साहब पनि हुनुहुन्छ। मैले सबभन्दा पहिले उहाँले शिक्षामा एउटा नयाँ आयाम, खुसी पाठ्यक्रम, खुसी शिक्षा अभ्यास गर्नुभएको थियो, त्यो पनि मैले कालीगण्डकीमा सिक्ने अवसर, कालीगण्डकी तर्फबाट सिक्ने अवसर प्राप्त गरेँ।
यो महत्त्वपूर्ण विषय हाम्रो स्वास्थ्यसँग जोडिएको। वास्तवमै भन्नुपर्दा आज जुन शीर्षकमा आज यो छलफल, बहस, अन्तर्क्रिया र सन्देश प्रवाह गर्न खोजिएको छ, यो कार्यक्रमको महत्त्व जति चर्चा गरे पनि कमी हुन्छ मलाई लाग्छ। आज यो विनय त्रिवेणी गाउँपालिकाले मानव जीवनसँग जोडिएको, हाम्रो कृषि उपजसँग जोडिएको, जलवायु परिवर्तनको आज विश्वको सबैभन्दा पेचिलो एजेन्डासँग जोडिएको यो विषयवस्तु र मानव जीवनको स्वास्थ्यसँग जोडिएको यो विषयवस्तुलाई आफ्नो गाउँपालिकामा नागरिकको स्वस्थ जीवन, स्वस्थ उत्पादन र वातावरण मैत्री उत्पादन र कार्बन उत्सर्जनको विषयलाई मध्यनजर गरेर गाउँ गाउँमा, बस्ती बस्तीमा जनचेतना फैलाउने जुन काम गर्नुभएको छ, यो अत्यन्तै प्रशंसनीय छ। म यो कार्यक्रमको प्रशंसा गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र यो गाउँपालिकालाई हार्दिक बधाई पनि दिन चाहन्छु। वास्तवमै आज मानिसहरू 11 पुस्तालाई सम्पत्ति कमाएर अथाह सम्पत्ति भइसकेपछि मेरो सम्पत्ति कति छ, कति पुस्तालाई पुग्छ भनेर हिसाब गराउन अडिट कहाँ जाँदा अडिटरले 11 पुस्तालाई सुती सुती खान पुग्छ भनेर भनिदिँदा डाको छोडेर रुने मान्छेहरू आज यो समाजमा छन्। किन रोयौ भन्दा मेरो 12 पुस्ताले के खाला भनेर रुने मानिसहरू आज हामीले भेट्दैछौँ। तर आज चिन्ता तपाईँको 3 पुस्ताको भविष्य के हुन्छ त्यसको बारेमा सोच्ने नागरिक आज चाहिएको छ। हामी 12औं पुस्ताको चिन्ता गरिरहेका छौँ, तर हाम्रो 3 पुस्ताको भविष्य यो पृथ्वीमा के हुन्छ भनेर सोच्ने हो भने अब चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, चाहे शिक्षाको क्षेत्रबाट होस्, चाहे विभिन्न सङ्घ संस्थाको माध्यमबाट होस्, मानव जीवन जसरी खतरामा परिणत हुँदैछ, यो प्रकृतिको विनाश हुने खालको दिशातर्फ आज यो समुदाय, यो प्रकृति अगाडि बढिरहेको छ। त्यसतर्फ सजग रहेर हाम्रा सबै विकास निर्माण पूर्वाधार, हाम्रा जीवनशैलीहरू सबैमा हामीले रूपान्तरण ल्याउन सक्यौँ भने मात्रै मानव जीवनको भविष्य छ। हामी आज यो गाउँपालिकाले गरिरहँदा, एउटा सन्देश प्रवाह गरिरहँदा हामी अलि ठुलो समुदायबाट यो विषयवस्तुको बहस छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। यो प्रदेशले लिनुपर्छ यस्ता एजेन्डाहरू, यो सङ्घीय सरकारले लिनुपर्छ। तर आज हामी विकास निर्माणको नाममा हाम्रो ध्यान कता गइरहेको छ भने गाउँ बस्तीले बाटो खोजिरहेको छ, हाम्रो ध्यान पनि बाटोतर्फ गइरहेको छ। शिक्षाको कुरा गरेका छौँ, हामीले विशिष्ट श्रेणी र 4 GPA ल्याउने कुरा गरेका छौँ, जीवनको 4 GPA हामीले खोजेका छैनौँ। र आज विकास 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 भनेको पूर्वाधारको विकासको कुरा गरिरहेका छौँ। पूर्वाधारको विकासले मात्रै जनजीवन खतरामा पर्ने कुरा त तपाईँ हामीले भोगिसक्यौँ, देखिसक्यौँ नै। आज विश्वका जति पनि सम्पन्नशाली देशहरू चाहिँ छन्, ती देशहरू पूर्वाधारमा चरम विकास गरेर अगाडि बढे। तर आज तिनै देशका कारणले आज विश्व समुदाय खतरामा परेको छ। त्यसको मारमा नेपाली जनसमुदायले पनि त्यसको मार झेल्नु परेको छ। र आज विकासोन्मुख राष्ट्रहरूमा अर्को समस्या हामीले झेलिरहेका छौँ कि हाम्रा नागरिकहरूको चेतनाको अभावमा हाम्रा उत्पादनहरू, हाम्रा कृषि जान्ने उत्पादनहरू, आज हाम्रा भान्साहरू, हाम्रो कृषि चाहिँ रोगको भण्डार बन्यो। यो विषयवस्तुलाई स्थानीय पालिकाले गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, तपाईँको विद्यालयमा, विद्यार्थीहरूमा र अभिभावकहरूको बिचमा हामीले यो लैजान जरुरी छ। र आज हामीले भनेका छौँ, यहाँ डेफु साहब हुनुहुन्छ, मैले धेरैचोटि हामी मध्यबिन्दु नगरपालिकाले पनि यो विषयलाई जोरदार ढङ्गले अगाडि बढाइरहेको छ। हाम्रो 2 वर्ष अगाडि गण्डकी प्रदेश र मध्यबिन्दु नगरपालिकाको साझेदारीमा नवप्रवर्तनको कार्यक्रम, पहिलो नवप्रवर्तनको कार्यक्रम हामीले यो फोहोर मैला व्यवस्थापनलाई हामीले जोड गर्यौँ। जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन लगायतको तपाईँको जैविक मल उत्पादन गर्ने कार्यक्रम हामीले सफलतापूर्वक ढङ्गले चलाइरहेका छौँ। आज हाम्रो 15वटा वडामा हामी हरेक प्लास्टिकको टुक्राहरू टिप्न जान्छौँ, सिसाका टुक्राहरू टिप्न जान्छौँ। हामी माटो बचाउन चाहिरहेका छौँ। हाम्रो माटो बचाउने, हाम्रो आमा बचाउने जस्तो माटो बचाउने महत्त्वपूर्ण विषयवस्तुलाई हामीले एजेन्डा बनाएर अगाडि बढेका छौँ। आज हामी त्यो मल उत्पादन गरिरहँदा हामीले उत्पादन, जैविक मल उत्पादन गरेको उत्पादनले मात्रै पुग्दैन। हामीले गाउँ गाउँमा, बस्ती बस्तीमा अब हामीसँग भएका जति पनि सामुदायिक वनहरू छन्, हामीले भन्यौँ जङ्गलमा आगो लाग्छ। हरेक वर्ष तराईको जङ्गलमा आगो मात्रै नियन्त्रण गर्ने हो भने हामीले यो तराईमा एसी लगाउनु पर्दैन। त्यो एसी लगाउँदा हुने जलवायु परिवर्तनमा हुने खतरा बेहोर्नु पर्दैन। तर आज त्यही आगोको कारणले जति बेला यो जङ्गलमा डढेलो लाग्छ, त्यसपछि यहाँ चाहिँ लु लाग्न थाल्छ, गर्मी हुन थाल्छ, हरेक खालका रोगहरू आउन आइरहेका छन्। तर हाम्रो जनताले, हाम्रो यहीँको मानिसले यो आगो लगाउँछ, अरू बाहिरको मानिसले आएर आगो लगाउँदैन। हामीसँग त्यसो भएको हुनाले चेतनाको स्तरमा हामीले जबसम्म काम गर्न सक्दैनौँ, जबसम्म त्यो खालको योजना बन्दैन, प्रपर योजना बन्दैन, जबसम्म हामी त्यो विषयमा गम्भीरतापूर्वक लाग्दैनौँ, तबसम्म हामीले चाहेर पनि यो चाहिँ तपाईँको हामीले मानवमा देखिएको अहिले समस्याको बारेमा, उत्पादनको बारेमा, जैविक मल उत्पादन गर्ने विषयमा हामी चाहिँ अगाडि बढ्न हाम्रो चाहिँ उद्देश्य पुरा हुँदैन भन्ने मलाई लाग्छ।
दुर्घटनामा प्रेरने सम्भावना छ।
यसो हुँदा यो दुर्घटनाबाट बच्नका निम्ति हामीले मात्रै होइन, यो पुस्ताले मात्रै यो व्यवस्थाको उपभोग गर्ने होइन, यो प्रणाली र यो वस्तुको उपभोग गर्ने होइन। हाम्रा सन्ततिलाई अघि भन्नुभएको थियो भीमलाल अधिकारीजीले, हाम्रो सन्ततिलाई पुस्ता पुस्तासम्मका चाहिँ सन्ततिले यो परिस्थितिलाई उपभोग गरि नपाउने परिस्थिति निर्माण गरिराख्न, बचाइराख्नका निम्ति त्यसका निम्ति हामी जिम्मेवार रहनुपर्छ भन्ने भनाइ राख्दै यहाँहरू समक्ष बिदाउन चाहन्छु। धन्यवाद, नमस्कार।
वन उपभोक्ता समुदाय र जनताको बीचमा लगेर यसको महत्त्व, यसको औचित्य र यसको आवश्यकता र यसको चुनौतीहरू र यसबाट पर्ने प्रभाव र सकारात्मक किसिमका एउटा सन्देशको विषयमा यो दुई दिने कार्यशाला गोष्ठीले पक्कै पनि एउटा महत्त्वपूर्ण एउटा निष्कर्षमा पुग्छ र यसले कुनै न कुनै हिसाबले समाजलाई, यो मुलुकलाई जैविक वनसँग जोडिएका विषयलाई एउटा निष्कर्षमा पुर्याएर यो समाजलाई नै एउटा गति दिशा निर्देश गर्नेछ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। आज गण्डकी प्रदेशको यो आधारशिला रहेको जिल्ला पर्यटनको हिसाबले, उद्योगको हिसाबले, कृषिको हिसाबले सबै कुराको सफलता हासिल गरिसकेको जिल्लाले अब थप किसिमको एउटा कृषिजन्य उत्पादनमा यो बायोमास जस्तो एउटा प्राविधिक हिसाबले कम्पोस्ट मल बनाउने कुरा र वनसँग जोडिएको हामीसँग रहेको हरियो वन नेपालको धनलाई वास्तवमा कसरी परिचालन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, हाम्रो जीवनसँग जोडिएको वन, वनसँग जोडिएको जीवनलाई प्राकृतिकको एउटा इकोसिस्टमसँग जोडिएको विषयलाई कसरी यसलाई योजनाका साथ अगाडि बढाउन सकिन्छ र मानव जीवनलाई एउटा वातावरणसँग अगाडि बढाउन सकिन्छ भन्ने जुन लक्ष्य उद्देश्य लिएर आयोजना गर्नुभयो, यो आयोजक संस्थालाई म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हामीले खोजेर पाउने छैनौँ, त्यो समयसँगै आउँछ। हामीले घोषणापत्रमा भन्यौँ 5000 विनय त्रिवेणीवासीलाई रोजगार बनाइनेछ। त्यही कुरा अन्तर्गत आएको यो एउटा रोजगारीसँग जोडिएको यो एउटा प्रोजेक्ट हो। हामीले सबभन्दा पहिला हामीले भन्यौँ विनय त्रिवेणीवासी पैसा कमाउनको लागि ठुलो ठुलो पैसा कमाउन ठुलो ठुलो देशमा जाने कुरा प्रमुख कुरा होइन, यो समयले ल्याएको कुरा हो। तर सानो सानो पैसा खर्च गर्न काठमाडौँ, पोखरा, नारायणघाट, बुटवल, कावासोती गएर चाहिँ अरूको काम गर्नु पर्दैन विनय त्रिवेणीवासीले, हामीले भनेको। र 5000 रोजगारी सिर्जना गर्ने 41वटा सामुदायिक वन, 2वटा धार्मिक वन र 2वटा मध्यवर्ती क्षेत्रका वनबाट हामीले चाहिँ त्यो रोजगारी सिर्जना गर्ने भनेको। आज हामी त्यसमा 100% पास भएका छौँ। 100% प्रतिशतका हिसाबले त्यो अगाडि जान्छ। हामीले अर्को कुरा बनाएका छौँ, हामी जहाँ निकास त्यही विकास। विनय त्रिवेणीवासी नागरिकको घर अगाडि एम्बुलेन्समा पुगेर कसैले मर्नु पर्दैन। हामीले 173 किलोमिटर बाटो बनाएका छौँ 35 महिनामा। त्यो माटे बाटो, ग्राभल रोड र एउटा सुविधा सम्पन्न सहरमा हुने त्यो 20औं वर्ष टिक्ने दिगो विकास लक्ष्य प्राप्तिको लागि भनेर हामीले बाटो बनाएका छौँ। विनय त्रिवेणीवासीले बनाएको सोच हामीले व्यवहारमा ल्याएका छौँ। म हाम्रो प्राविधिक शाखा, हाम्रो यसको प्रमुख प्रशासकीय अधिकृत, अनुगमनमा रहनुहुने मेरो उपाध्यक्ष सबैलाई म यो कार्यको लागि म धन्यवाद भन्न चाहन्छु। हामीले यति मात्रै गरेका छैनौँ, राज्यले दिएका चिजहरू हामीले विगतमा समाउन सकेनौँ। एउटा आधारभूत अस्पताल पनि हामीले बनाउन सकेनौँ र हामीले भन्यौँ आधारभूत अस्पतालको लागि चाहिँ हामीले सँगसँगै पैसा माग्दा कार्यक्रम थियो, फेज आउट भयो, अब चाहिँ तपाईँहरूले पाउनुहुन्न भन्थ्यो। त्यसो भएको हुनाले हामीले आन्तरिक स्रोतबाट अस्पताल बनाउने निर्णय गर्यौँ। हामी कसैसँग पैसा मागेनौँ र हामी चाहिँ हाम्रो सुविधा सम्पन्न अस्पताल विनय त्रिवेणी आधारभूत अस्पताल हामीले अबको एक महिनामा हामीलाई पैसा नदिने सरकारका प्रमुखहरूलाई प्रमुख अतिथि बनाएर उद्घाटन गर्ने योजना बनाएका छौँ। यही कुरा हो। हामीसँग एउटा प्रशासकीय भवन पनि छैन, यो गाविसको भवन हो। विगतमा पैसा आएर पनि यो बनेन। गाविस भवनको छेउमा जग्गा व्यवस्था पनि यहाँ यत्रो हुँदाहुँदै पनि साथीहरूले गर्न सक्नु भएन, उहाँहरूलाई धन्यवाद छ। र हामीले भन्यौँ नजिकै रहेको यो जङ्गल हामीले नेपाल सरकारसँग माग्यौँ, सङ्घीय सरकार मार्फत राष्ट्रिय योजना आयोग मार्फत हामीले माग्यौँ र अहिले हामीले प्राप्त गऱ्यौँ। तर यो देशमा छिटो छिटो फेरिने सरकार भएको हुनाले हामीले यसलाई चाहिँ सही टाइममा सही काम गर्न सकेनौँ। एउटा सरकारको।
पछि हामीले विभिन्न सरोकारवाला निकायहरूसँग सल्लाह गऱ्यौँ, पालिकासँग सल्लाह गऱ्यौँ। हामीलाई सर्वप्रथम त हाम्रो गाउँपालिकाबाटै एउटा ठुलो आश्वासन, उहाँहरूले काम गर्नुहोस् भनेर अगाडि बढ्नुहोस् हजुरहरू भनेर एउटा हामीलाई आशा जगाइदिनु भयो र हामी अगाडि बढ्यौँ। त्यसका पछि पछि हामीले काम गर्दै जाँदा हाम्रा सहयोगी हातहरू हामीलाई साथ दिने थुप्रै निकायहरू हामीसँग जोडिनु भयो। यसै गरेर सर्वप्रथम त म हाम्रो सामुदायिक वन महासङ्घ केन्द्रबाट नै उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। हाम्रो फेकोफनको अध्यक्ष सरबाट नै हामीले जोडिएर विभिन्न परियोजनाहरूसँग जोडिएर हामीले काम अगाडि बढाउँदै गयौँ। त्यसपछि सर्वप्रथम सुरुमा हामीसँग आर्थिक थिएन, थोरै मात्रै थियो। अनि पालिकाले अनुदान 50% अनुदानमा काम सुरु गऱ्यौँ। हामीसँग एउटा सानो हाते चापकटर भएको बेलामा हातको प्रविधिबाट गरेका थियौँ भने पछि एउटा सबैजनाको सहयोगबाट मेसिन पनि खरिद गऱ्यौँ। त्यसै गरेर डिभिजन वन कार्यालयले पनि ठुलो सहयोग गर्नुभयो। उहाँहरूले सहयोग नगरेको भए आज हामीले वनको कार्यक्रमलाई अगाडि बढाउनै सक्थेनौँ। सबभन्दा त धन्यवाद म डिभिजन वन कार्यालयलाई दिन्छु, किनभने त्यसका निकै त्यो कार्ययोजनामा भएको यो विधानमा धेरै कुराहरू लेखिएको छ, तर पनि त्यसलाई आँखाचिम्म गरेर भए पनि यो झाडी व्यवस्थापन गर्दा तपाईँहरूले मिलाएर गर्नुहोस्, राम्रो बिरुवाहरू जोगाउनुहोस्, यो कामलाई अगाडि बढाउनुहोस् भनेर उहाँहरूले एउटा हौसला दिनुभयो। त्यसै गरेर एन्साफ नेपालले पनि हामीलाई ठुलो एउटा सामग्रीहरू प्रविधि सहयोग र टेक्निकल सहयोग पनि गर्नुभयो। यसै गरी गरी पछि सहयोगी हातहरू थुप्रै आउनुभयो, हामीसँग जोडिनु भयो। जोडिसकेपछि काम त थाल्यौँ, तर गुणस्तर कसरी निकाल्ने भनेर हामी अल्मलिराखेको बेलामा हाम्रो वन तथा वातावरण इन्जिनियर श्री अरुण लामा सर र माटो विशेषज्ञ पूजा मानन्दरज्यू हामीसँग एउटा कहाँबाट अब यो भाग्यवश हामीसँग भेट भयो र हामीले कुरा राख्यौँ। कुरा राख्दाखेरि अगाडि बढ्नुहोस् म्याडम, हाम्रो काम भनेको यस्तै यो प्रविधि हामीले दिएर तपाईँहरूले यसलाई रिजल्ट निकाल्ने हामीले सहयोग गर्ने हो, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो र उहाँहरूको ठुलो सहयोगमा हामी यो विज्ञान प्रविधिलाई करिब 1.5-2 वर्षसँगै हामी अरुण सर र पूजा म्यामसँग सँगसँगै बसेर काम अगाडि बढायौँ। यसरी अझै यसमा चाहिँ हामीलाई अझै अब्बल चाहिँ हाम्रो पूर्व प्रविधि वन विज्ञानका हाम्रो माननीयज्यू गणेश शाह सरले हामीलाई काठमाडौँमै बोलाएर पनि एउटा ओरिएन्टेसन कार्यक्रममा यो सहभागी गराउनु भयो र अझै उहाँबाट पनि हामीले धेरै काम गर्ने हौसला मिल्यो। गणेश सरले ठुलो सहयोग गर्नुभएको छ, यसको लागि म गणेश सरलाई अझ विशेष धन्यवाद दिन चाहन्छु। र हामीले काम गर्ने क्रममा करिब 1 वर्षसम्म अरुण सरहरूसँग यो मल।